सम्पूर्ण साथीहरूमा आज फेरि खोर्सानीको हामीले रोपेको कति 35 दिन पछाडि हाम्रो खोर्सानी कस्तो भयो भनेर फेरि हाम्रो छोटो एउटा भिडियो बनाउने जमर्को गरिरहेछौँ। यो चाहिँ सबै ठाडै खोर्सानी, थाई हट पेपर्स हो। यो सबै फल्नु थालिरहेछ, यसरी देख्न सक्नुहुन्छ। यो रोपेको 35 दिनमा चाहिँ 35 डेजमा चाहिँ यसरी फल्यो। यो तपाईहरुले देख्न सक्नुहुन्छ। यो सबै राम्रोसँगले खोर्सानी आएको छ, केही पनि रोगहरू लागेको छैन अहिलेसम्म। यो तपाईहरुले देख्न सक्नुहुन्छ। यो थाई हट पेपर्स हो। र यहाँ हामीले खोर्सानी अर्को खालको पनि रोपेको छौँ। यो क्रोगर हिन्दू वालमार्ट हिन्दू पाउने येलो बनाना पेपर होला यो। यो चाहिँ फल्न पनि थालिसकेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम छिटो छिटो गरेर फल्दो रहेछ। यसलाई चाहिँ टाइम पनि लाग्दैन फल्नको लागि, त्यति समय। यो चाहिँ रोपेको 30 डेजमा एक महिनामा चाहिँ फलिहाल्छ। यो हाम्रो सबै यो देख्नुभएको जति सबै यो चाहिँ हामी चाहिँ यसलाई दाछी बनाएर पनि खान्छौँ। यो सबै यो एकदम मजाले फलेको छ, यसमा कुनै रोगहरू केही लागेको छैन। यो खोर्सानी भर्खर स्टार्ट गरेको, यो चाहिँ 3 फिटभन्दा अग्लो हुनुपर्छ, भर्खर मात्रै यो स्टार्ट गरिरहेको छ यो। त्यसै गरेर यो सबै यो चाहिँ थाई हार्ट पेपर्स, यो तपाईँले देख्नुभएको जति सबै यो माथि माथि पनि देख्नुभएको यो सबै खोर्सानी हो। यो मेरो पछाडि पनि देख्न सक्नुहुन्छ, यो सबै खोर्सानी नै हो। यहाँ हामीले आज चाहिँ यो खोर्सानीहरू हामीले रोपेको देखाउने जमर्को गरेको हो। यो सबै हाम्रो यो थाई हट पेपर्स, अनि यहाँ कुनै जिरे खोर्सानी पनि छ, कुनै साइली खोर्सानी छ। यसरी फल्छ यो खोर्सानी, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो लडिन्जेल फलेको छ र यसले झ्याङले थामिरहेको छैन। यो यसरी स्टार्ट गरिसक्यो। यो पनि अब पाक्न पनि थालिसक्यो। तपाईँको यो रोपेको 35 डेजमा अब हामी यसलाई लगभग अब 20 दिन हामी पर्खेपछि चाहिँ यो सबै पाक्न पनि थाल्छ, यो छिपिन्छ पनि र त्यहाँदेखि चाहिँ हामीले खाना लायकको हुन्छ यो खोर्सानी। तपाईँले त्यहाँ एक खालको देख्नुभयो, यो अलिकति भिन्नै हो, यो स्टार्ट गरिरहेछ फुल्नलाई, यो अलिकति भिन्नै हो यो। त्यस्तै त्यस्तै खालको खोर्सानी। यो मुनतिरको लाइनमा हेरौँ, यो पनि टन्नै फलेर लडिसकेछ, यसले झ्याङले थाम्नै सकेको छैन। अनि यो पनि सबै त्यस्तै खालको खोर्सानी हो। अनि यो खोर्सानी यो पनि हेरौँ, यो पनि फल्दैछ। यो फर्सी हो। यो विभिन्न खालको फर्सीहरू छ यहाँ चाहिँ। पातहरू देख्दाखेरि चाहिँ जस्तै पाडे फर्सी भने जस्तै हुन्छ, तर खासै गरेर सबै पाडे फर्सी होइन। यो कुनै कुनै फर्सीहरू चाहिँ इन्डियाबाट पनि हामीले ल्याएको छौँ र जापानिज फर्सीहरू पनि छ यहाँ। यो हाम्रो मकै बारी हो, यो सबै तल देख्नुभएको मकै बारी, यो तल तलको मकै बारी भयो, यो पुच्छर पनि मकै बारी। यो देख्नुभएको सबै खोर्सानी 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 हो। माथि छ डल्ले खोर्सानीहरू चाहिँ, म डल्ले खोर्सानी पनि देखाउँछु। अनि यहाँ म चाहिँ साइली खोर्सानी खोज्दैछु, साइली खोर्सानी भेटिरहेको छैन। यो देख्नुभएको चाहिँ सबै खोर्सानी हो, रोपेको चाहिँ एकदमै कम्ती समयमा यो फलिसक्यो। योलाई हेरौँ, यो पनि फलि नै रहेछ, भर्खर चाहिँ मजाले फुल्दैछ, कुनै फुल्दैछ। यहाँ एउटा ठाडो खोर्सानी परेछ, यो चाहिँ सानो रहेछ। अनि यो सबै खोर्सानी नै भयो तलसम्मको पछाडि फेरि एकचोटि हेरौँ कति परसम्म छ, परसम्मै छ। यो अघिको यो बनानास पेपर भयो यो। अनि यो पनि खोर्सानी, यो चाहिँ मसिनो रोपेको, यो चाहिँ भर्खर ठुलो हुँदैछ। म हाम्रो डल्ले खोर्सानी पनि तपाईँहरूलाई देखाउँछु है त। यो हाम्रो यो चाहिँ डल्ले खोर्सानीको लाइन आयो। यो हाम्रो डल्ले खोर्सानी, यो हाम्रो डल्ले खोर्सानी यसरी यो सबै डल्ले खोर्सानी हो। यो पनि सबै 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 यो सबै डल्ले खोर्सानी हो। यो तपाईँले देख्नुभएको जति सबै डल्ले खोर्सानी हो। अनि म यता ब्याक जान्छु र तपाईँहरूलाई बेल पेपर पनि हामीले रोपेको छौँ। बेल पेपर अनि के भन्छ यो बैगुन देखाउँछु कति। हाम्रो यो डल्ले खोर्सानीले फुल्नु थाल्यो। यो पनि डल्ले खोर्सानी, यो चाहिँ रोपेको आज ठ्याक्कै एक महिना मात्रै हुँदैछ। तपाईँको फुल्नु थाल्यो, यो पनि फुल्नु थाल्यो। यो सबै डल्ले, यो डल्ले खोर्सानी एकदमै राम्रो गरेर यो डल्ले खोर्सानीहरू बढिरहेछ। अहिलेसम्म कुनै प्रकारको समस्याहरू देखेको छैन। यो त निकै ठुलो भइहाल्यो, हेर्नु सक्नुहुन्छ एउटै झ्याङ। यो चाहिँ फेरि पछाडि रोपेको, यो अझै सानै छ तर पनि यो बढ्छ, यसले पनि फल्नु भ्याउँछ। उँधो सबै यो के भन्छ ठाडे खोर्सानी, ठाडे खोर्सानी चाहिँ हाम्रो टन्नै छ, टन्नै 8-9 हजार झ्याङभन्दा बढी छ। यो पछाडि जति पनि देखेको सब ठाडे खोर्सानी। अब के अरे बैगुन, बैगुन भएकोमा हामी पुग्नु आँट्यौँ। बैगुन पनि राम्ररी आइरहेछ। ए बैगुन यो चाहिँ टेस्टको लागि हो, त्यस्तो धेरै रोपेको छैन, कम्ती, तर यसले यो ठाउँमा हुन्छ हुँदैन भनेर यो टेस्ट गर्नको लागि फुल्दैछ। यो चाहिँ बैगुन, यो चाहिँ सबै बैगुन राम्ररी आइरहेछ। कुनै कुनैलाई किरा लागेछ, तर खासै मसिनो पत्ताहरूलाई किरा लागेको छैन, त्यो भएर यसलाई धेरै समस्या पनि छैन। अनि यो चाहिँ हाम्रो बेल पेपर, बेल पेपरले पनि फुलिरहेको छ, फल्दै पनि रहेछ, फल्नु थालेछ। अनि त्यस्तो ठुल्ठुलो चाहिँ भएको छैन, तर पनि फल्नु थालेको रहेछ बेल पेपर पनि। यो सबै बेल पेपर हो, बेल पेपर। उयो मुनितिरको पनि बेल पेपरै रहेछ, यो पनि बेल पेपर। यो चाहिँ कस्तो फल्छ, कसरी फल्छ राम्ररी के अरे चाहिँ हेर्नको लागि हामीले रोपेको। खासै गरेर हामी चाहिँ अब त्यो नेपालीहरूले चाहिँ हामी पिरो चाहिँ खाँदैन, के अरे बेल पेपर त्यति खाँदैन, यो पिरो हुँदैन, तर पनि यसो रोपिदिएको। यो पनि फर्सी, यो चाहिँ इस्कुस, इस्कुस, यो फर्सी, इस्कुस, यो पनि फर्सी। यो चाहिँ हाम्रो खोर्सानीको छेउछेउमा यसरी हामीले रोपेको छौँ। इस्कुसहरू, फर्सी, यो उँधो देखेको चाहिँ सबै डल्ले खोर्सानी हो। यो हामीले अब यो काठहरू लगाएर यसलाई रेडी गर्दैछौँ सेट गर्नको लागि। अब टमाटर म देखाउँछु तपाईँहरूलाई। टमाटर, ए यो पछाडि रोपेको टमाटर, मसिनो टमाटर अहिले यत्रो भइहाल्यो। यो मसिनो रोपेको यो फल्नु थाल्यो, फलैसक्यो, फल्दैछ प्रत्येक झ्याङ। यो अर्कै खालको टमाटर हो, यो अलिक अर्कै खालको टमाटर। म अलिक अर्को झ्याङतिर लान्छु।
यो टमाटर, टमाटरले एकदमै धेरै फल्नु थालिसकेको छ। यो चाहिँ रोपेको यो पनि लगभग 25-26 दिनमा चाहिँ यो टमाटर यतिको हुन्छ। अब यो टमाटर हामी लगभग जुलाईको 20 अथवा 20-25 दिन पछाडि यो सबै पाक्छ। यो देख्नुभएको सबै टमाटर, टमाटर, टमाटर तलदेखि देखेको सबै टमाटर। अनि यहाँ हाम्रो तितेबी पनि छ। यो पनि टमाटर हो। टमाटर यो पालि चाहिँ धेरै हामीले रोप्नु कोसिस गरेको छ। अब हेरौँ यसले अब कतिको फल्छ। अनि यो देख्नुभएको जति सबै तितेबी, यो तलदेखिको तितेबी, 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 तितेबी। यो तितेबी यहाँ छ, फुल्दैछ यसले पनि। यसलाई चाहिँ हातले छुनु सकिँदैन, काँडाले घोच्छ। अनि तर पनि यहाँ फुल्दै गरेको देखाउँछ। फुल्नु थालिसकेछ, सबै फुल्दैछ भनौँ। यो पनि फुल्दैछ। अनि यो लौका, यो पनि लौका, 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 यो सबै तलसम्म रोपेको लौका हो। अब चाहिँ काँक्राको लाइन आयो। काँक्रा यो 3 लाइन काँक्रा छ। यो पनि काँक्रा हो ब्याक साइडपट्टि। अनि यो काँक्रा हो, काँक्राले एकदम फुल्दैछ। तपाईँलाई फुलेको देखाउँ है त। यो किराले पनि लागिरहेछ, यसरी फुल्दैछ। काँक्राहरू पनि राम्रोसँगले फुल्दैछ। अनि यो चाहिँ हाम्रो भेन्डी, भेन्डी यस्तो भयो। यो हाम्रो चाहिँ बोडी, यो चाहिँ बोडी बारी हो। ऊ माथि पोर्टेबल टोयलेट देखेको यताको सबै चाहिँ यो बोडी, यता पनि फर्सी रोपेको छ हामीले, बोडीहरू पनि फुल्दैछ। र यसरी हामीले चाहिँ यो खेती गरेका छौँ। यो तपाईँहरूले यो देख्नुभएको जति सबै यो चाहिँ सागसब्जीहरू, खोर्सानी, टमाटर, भेन्डी, लौका, काँक्रा, तितेबी, यस्तो यस्तो हामीले यो पालिदेखि चाहिँ रोप्नु प्रयास गरेको छौँ। तपाईँहरूले हामीलाई अब राम्रो नराम्रो भनेर फिडब्याकहरू दिनुहोला। आजलाई यति नै। फेरि अर्को भिडियोमा चाहिँ हामी फेरि राम्ररी पाकेको कुनै समस्या भएको कुराहरू चाहिँ हामी यसमा देखाउँछौँ। र आज चाहिँ बेलुकाको टाइममा अब रात पनि पर्न आँट्यो। ऊ यो माथिको रातो घर चाहिँ हाम्रो छिमेकीको हो। अनि यताको ब्याकग्राउन्ड यो फार्म छ, अनि एउटा उहाँ छिमेकीको घर छ, अनि त्यसै गरेर यता हाम्रो बारी छ। अनि अब चाहिँ घर जाने बेला भइसक्यो। बेलुकाको टाइममा यो चाहिँ छोटो भिडियो बनाएको र तपाईँहरूले चाहिँ यसलाई सब्सक्राइब, लाइक, सेयर गरिदिनुहुन्छ भन्ने आश गरेका छौँ। धन्यवाद। Thank you.